नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आर्थिक कार्यक्रम बिजनेस फोरममा हामीले विभिन्न आर्थिक मुद्दाहरूलाई उठाउँदै आएका छौँ। यसपटक हामी बीमा बजार र बीमाको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। बाढी, पहिरो, भूकम्प लगायतका कारणले गर्दा बीमाका बारेमा निकै चर्चा परिचर्चा हुने गरेको छ र नेपालका बीमा कम्पनीहरूको बारेमा पनि चर्चा हुने गरेको छ। यसै विषयमा नेपाल सरकारको स्वामित्वमा रहेको पुनर्बीमा कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत चिरायु भण्डारी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते सम्पूर्ण दर्शकवृन्दमा।
जस्तो यहाँ लामो समयदेखि बीमा बजारमा आबद्ध हुनुहुन्छ र बीमा क्षेत्रमा झन्डै 26 वर्ष होइन त, 36 वर्षभन्दा बढी लामो समय काम गरिसक्नु भएको छ।
हजुर, 36 वर्ष।
राष्ट्रिय बीमा संस्थान, नेसनल लाइफ इन्सुरेन्स लगायतका बीमा संस्थाहरूमा, बीमा कम्पनीहरूमा यहाँले काम गर्नुभएको छ।
हजुर,
तर नेपालको बीमा बजार चाहिँ अझै पनि व्यवस्थित हुन सकेन होइन, यो बजार चाहिँ वैज्ञानिक हुन सकेन होइन, यो बजार प्रभावकारी भएन बीमा बजार, यसका उतार चढावहरू छन् र बीमा कम्पनीहरूमाथि पनि विभिन्न आरोपहरू, लान्छनाहरू लाग्ने गरेका छन्।
धन्यवाद। अब यस सन्दर्भमा मैले भन्नुपर्दाखेरि अहिले बिमा बजारमा विभिन्न खालका उतार चढाव अथवा विभिन्न खालका समस्याहरू नदेखिएका होइनन् र खासै भन्नुपर्दा हाम्रो बिमा बजारमा चाहिँ अझ पनि बिमा गर्ने एवारनेसको कमी छ। बिमा किन गर्ने, कसको लागि गर्ने र कुन प्रक्रियाबाट गर्ने भन्ने खालका एवारनेसहरू कमी भएको कारणले गर्दाखेरि बिमा बजारमा विभिन्न खालका समस्याहरू देखिरहेछ। जस्तै अब भनौँ न, अब तपाईँ अब अस्ति मात्रै भूकम्पको कारणबाट जति पनि जोखिमहरू निस्किए र त्यो जोखिमहरू निस्किसकेपछि मात्रै थाहा भयो कि ग्राहक वर्गमा चाहिँ हामीले अन्डर भ्यालुएसन, मतलब जतिको बिमाको रकमको बराबरको बिमा गर्नुपर्ने हो त्यति नगरिकन आफूले कम बिमाको रकमको बिमा गरेको अवस्थामा चाहिँ देखिएका जुन बिमाप्रतिको नकारात्मक असर त्यसबाट छर्लङ्ग देखिन्छ। त्यसबाट मैले भन्न खोज्ने के भनेदेखि कसैको 2 अरबको अथवा 2 करोडको घर छ भनेदेखि ब्याङ्कबाट लोन लिएको अवस्थामा ब्याङ्कले 1 करोड दिएछ भने बिमा गर्दाखेरि त्यही ब्याङ्कको लोन मात्रै सुरक्षित हुने गरेर बिमा गरेर पाइयो। अब र त्यो घर टोटल लस भएको अवस्थामा त अब इन्सुरेन्स कम्पनीले के गर्ने भने जति उसले बिमाको रकम बराबरको बिमा गरेको छ त्यति मात्रै दिने भयो, उसको क्षतिपूर्ति त 2 करोडको दिने भएन।
तर बीमा गरेको चाहिँ बाहिर गुनासो के छ भन्दाखेरि बीमा कम्पनीहरूले दाबी भुक्तानी गर्दैनन्, गरिरहेका छैनन् होइन।
हजुर
जस्तो भूकम्प गएको बेलामा धेरैको चाहिँ ऊ चाहिँ हानि नोक्सानी क्षति भएको छ, घर, भौतिक संरचनाहरू, तर बीमा कम्पनीहरूले चाहिँ बिमाको चाहिँ दाबी भुक्तानी गर्न मानेका छैनन् अथवा विभिन्न बहाना बनाउँछन् भन्ने कुरा छ, अथवा भुक्तानी लिन गाह्रो छ।
हजुर, होइन, त्यसमा के छ भनेदेखि नि कुनै पनि चिजमा एउटा सिस्टम हुन्छ, त्यो सिस्टम फलो गरेको अवस्थामा अहिले त्यति बेलाको जुन भूकम्पबाट क्षति भएको मोर देन 90% चाहिँ क्लेमहरू सेटल भइसकेको छ। अब कतिपय क्लेमहरू कस्ता छन् भनेदेखि जुन क्लेमहरू सेटल हुन बाँकी छ ती क्लेमहरू कम्प्लिट डकुमेन्टहरू पेस गरेका छैनन्। डकुमेन्ट पेस नगरिकन त्यसको आधारमा त कुनै पनि रकम त भुक्तानी गर्न सकिँदैन। र अब भन्ने बेलामा के मैले चाहिँ क्लेम पऱ्यो यस्तो भयो भूकम्पबाट।
जस्तो बाहिर हाम्रो के गुनासो पनि छ भने नि, जस्तो त्यति बेला पनि भूकम्प गइसकेपछि धेरैजना चाहिँ बीमा कम्पनीहरूमा जानुभयो, धाउनुभयो होइन, तर बीमा कम्पनीले विभिन्न बहाना बनाए अथवा भुक्तानी गर्न आनाकानी गरे।
हजुर हजुर हजुर, पक्कै
यस्ता बीमा कम्पनीहरूलाई चाहिँ अलि बढी निगरानी गर्ने हो कि के हो?
होइन, यस्तो छ, बहाना बनाए भन्न सजिलो छ। एउटा कुरो के हुँदो रहेछ भने मार्केटमा मात्रै होइन कि कहीँ पनि 100वटामा एउटा गलत गर्यो भनेदेखि त्यो गलत म्यासेज चाहिँ बढी आउँछ, 99लाई ठिक भयो भनेदेखि त्यो 99को म्यासेज आउँदैन। किन कसैले पनि मैले क्लेम पाएँ है भनेर चाहिँ कसैले पनि न्युज मिडिया मतलब मिडियामा पनि आउँदैन, अन्त बाहिर पनि कसैले भन्दैन। पाइनँ भने चाहिँ उसले सबैतिर भन्ने भयो, त्यसले गर्दाखेरि मात्रै यो नकारात्मक असर देखिएको हो। तर वास्तवमा भन्ने हो भनेदेखि त्यस्तो खालको देखिएन, नत्र भनेदेखि तपाईँको
जस्तो नेपालमा एउटा पाटो चाहिँ पुनर्बिमा रिइन्सुरेन्सको अवस्था पछिल्लो दिनमा के छ?
हजुर
यहाँ आफै पनि यो कम्पनीको सिइओ हुनुहुन्छ होइन, जुन नेपाल सरकारको स्वामित्वमा छ।
हजुर हजुर, अब अहिलेको परिवेशमा भन्नुपर्दाखेरि नेपालमा पुनर्बिमा कम्पनी नभई नभएको अवस्थामा चाहिँ यो चाहिँ गठित भयो, गठन भयो। योभन्दा पहिला चाहिँ के थियो भनेदेखि टेरोरिजम पुल भनेर आकस्मिक बिमा कोष थियो। त्यो चाहिँ किन गठन भयो भन्दाखेरि त्यति बेला जुन आतङ्ककारी गतिविधिबाट चाहिँ हुने क्षतिलाई चाहिँ बाहिरको पुनर्बिमा कम्पनीहरूले स्वीकार गर्न मानेन।
नमानेको अवस्थामा त्यो पुनर्बिमा नभइकन चाहिँ कुनै पनि कम्पनीले चाहिँ बिमा गर्न सक्दैन। त्यो नसक्ने अवस्था भइसकेपछि त अब के गर्ने, बाहिरको पुनर्बिमा कम्पनी लिँदैन, अब भित्र अरू केही छैन भनेपछि त्यसको लागि चाहिँ पुनर्बिमाको मतलब यो आकस्मिक बिमा कोष गठन भयो र त्यसैलाई चाहिँ अहिले पुनर्बिमा कम्पनीको रूपमा खडा भएको छ। अब भोलि त्यस्ता खालका गतिविधि आउन सक्छन्, भोलि पनि अब बाहिरको कतिपय जोखिमहरू बाहिरका पुनर्बिमा कम्पनीले लिन्न भन्न सक्छ, त्यसको लागि त के त स्वदेशी पुनर्बिमा कम्पनीलाई नै भोलि उसले चाहिँ सक्षमताका साथ उसले त्यो रिस्क जोखिम चाहिँ उसले वहन गर्न सक्छ भनेर चाहिँ त्यो त्यसरी स्थापना भएको हो। र अहिले यसको अवस्था भन्नुपर्दाखेरि मतलब धेरै सबैजना बिमा कम्पनीहरू, सबै 17वटै बिमा कम्पनीहरू अथवा लाइफ इन्सुरेन्स कम्पनीहरूलाई पनि पुनर्बिमाको सुविधा प्रदान गर्दै आएको छ।
जस्तो एउटा गुनासो चाहिँ बिमा कम्पनीहरूप्रति छ।
हजुर
गुनासो के छ भन्नुहुन्छ भन्दाखेरि बिमा कम्पनीहरू पनि मिलेमतोमा जस्तो भनौँ न केही उद्योगिक व्यवसायहरू चाहिँ केही प्रतिष्ठानहरूले आफ्नै कम्पनीमा आफ्नै उद्योगमा आगो लगाउँछन् होइन, अथवा हानि नोक्सानी पुर्याउँछन्, अनि त्यस्तो बेलामा बिमाको दाबी गर्छन्।
हजुर हजुर हजुर
यो चलखेलको कुराहरू पटक पटक उठ्ने गर्छ। जस्तो यहाँ लामो समय इन्सुरेन्स कम्पनीमा काम गर्नुभएको छ, यस्तो नेपालमा किन हुन्छ?
हजुर हजुर। होइन, यो नेपालमा हुन्छ होइन कि अब
जस्तो केही उद्योगहरूले विगतमा पनि आफ्नो उद्योगमा आगो लाग्यो अथवा जति नोक्सानी भयो त्योभन्दा बढी दाबी त्यो माग गर्ने होइन, र मेरो क्षति भयो भन्ने, तर त्यो आखिर जनताको पैसा हो नि।
हजुर हजुर होइन, जनताको पैसा हो, तर एउटा कुरो के हुन्छ भने जुन क्षति भएको छ नि, क्षति भनेर कुनै कम्पनीको अथवा कुनै चाहिँ त्यो संस्थाको प्रमोटर आएर अथवा त्योको ओनर आएर चाहिँ मेरो यति क्षति भयो मलाई पैसा ले भन्ने होइन कि त्यो क्षति भइसकेपछि एउटा छुट्टै भ्यालुएसन गर्ने चाहिँ एउटा सर्वेयर हुन्छ। सर्वेले उसले मूल्याङ्कन गरेर यति पैसा खर्च भएको छ, यति क्षति भएको छ, उसले रिपोर्टको आधारमा दिने हो। कसैले चाहिँ मेरो यति यति करोडको क्षति भयो मलाई पैसा ले भनेर इन्सुरेन्स कम्पनीमा जाने बित्तिकै इन्सुरेन्स कम्पनीले त्यो दिँदैन। त्यसको लागि चाहिँ प्रक्रियागत रूपमा सर्वेयर हुन्छ, सर्वेयरको रिपोर्टको आधारमा चाहिँ क्लेम दिने हुनाले चाहिँ त्यसमा चाहिँ धेरै प्रेसर गरेर चाहिँ क्लेम लिएको भन्न चाहिँ सकिँदैन।
एउटा कुरा भनिदिनुहोस् न खुसुको तपाईँले, जस्तो हामी कहाँ धेरै हाम्रो कतिपय उद्योग प्रतिष्ठानहरू कारखानाहरूमा आगो लाग्छ, क्षति हुन्छ होइन, गाडीहरू दुर्घटना हुन्छन् अथवा दुर्घटनालाई चाहिँ एउटा उ गराइन्छ भनौँ बहाना बनाइन्छ भन्ने कुरा नै आउँछ है पटक पटक।
हजुर डेफिनेटली हजुर हुन्छन्
यस्तो बेलामा इन्सुरेन्स कम्पनीहरूको कर्मचारी अथवा सम्बन्धित उद्योग कम्पनीहरू त्यो आपसमा त्यहाँ के त्यस्तो खालको लेनदेन अथवा मिलोमतो हुन्छ?
हजुर। अब त्यो त्यस्तो त हुँदैन, किनभनेदेखि अब सबैजना आफ्नो प्रोफेसनमा पक्कै पनि कटिबद्ध हुन्छन् होइन। कटिबद्ध भइसकेपछि चाहिँ उनीहरूले चाहिँ यो लिगल यो इलिगल भन्ने कुरो उनीहरूले छुट्याउन सकिहाल्छन् र त्यो कारणले गर्दाखेरि एउटा लान्छना लाउने कुरो, एउटाले अर्कोलाई चाहिँ दोष दिने कुरो मात्रै हुन्, खासै कुरो चाहिँ सबै प्रक्रियागत रूपमै अगाडि बढ्या हुन्छ। मैले अघि त्यस्तो प्र्याक्टिस छैन,
त्यस्तो प्र्याक्टिस हामी कहाँ छ कि छैन? छ, तर न्युजमा आइरहेको छ
न्युजमा त आइहाल्छ त्यो त, मतलब न्युजमा आउनु भने चाहिँ सबै कुरो सत्य हुन्छ भन्नु पनि छैन नि होइन।
होइन। जस्तो कतिपय उद्योगमा कारखानामा होइन आगलागी हुन्छ अनि क्षति हुन्छ, तर जुन मात्राको क्षति हुन्छ त्योभन्दा बढी चाहिँ त्यहाँ चाहिँ बिमा भुक्तानीको दाबी गरिन्छ।
हजुर त्यही त, त्यसमा प्रक्रियागत रूपमा चाहिँ सबै भ्यालुएसन हुन्छ कि मूल्याङ्कन हुन्छ।
अनि इन्सुरेन्स कम्पनीका सिओ साहबहरू मिल्नुहुन्छ भन्ने कुरा छ,
मूल्याङ्कन त्यो मार्केटको हल्ला हो, त्यो मार्केटमा जे पनि हुन्छ नि होइन।
यहाँको यस्तो अनुभव छ कि छैन?
मैले अहिलेसम्म मेरो भनौँ न 38 वर्षको एक्सपिरियन्स भइसक्यो, झन्डै झन्डै 4 दशकको एक्सपिरियन्स भइसक्यो, त्यस्तो मैले अहिलेसम्म भेटेको छैन।
जस्तो अब यहाँ के पनि सुन्नमा आउँछ भने हामी कहाँ नेपाली युवा दाजुभाइहरू ठुलो सङ्ख्यामा विदेशमा काम गर्नुभएको छ र काम गर्ने क्रममा कतिपयको अवस्थामा अकालमा मृत्यु हुन्छ, विदेशमा दुर्घटना हुन्छ, तर इन्सुरेन्स गरेको अवस्थामा पनि इन्सुरेन्सको दाबी भुक्तानी नपाएको भनेर हामी कहाँ धेरै गुनासोहरू आउने गर्छ र त्यो पनि इन्सुरेन्सबाट पैसा पाउनु पनि गाह्रो छ अरे।
डेफिनेटली हुन्छ। होइन, त्यो त त्यसमा म चाहिँ स्वीकार गर्न सक्दिनँ, किनभनेदेखि अब कतिपय चाहिँ जसको पोलिसी नै ल्याप्स भइसकेको छ, बिमा गरिसकेपछि उसको बिमा अवधि नै समाप्त भइसकेको छ, बिमाको टर्म्स एन्ड कन्डिसन नै पर्दैन, नभएदेखि त विदेशमा जानेहरूको तपाईँ सुसाइड गरेर गए पनि त्यो रिस्क कभर हुन्छ। नेपालमा बिमा गर्दाखेरि अरू बिमा पोलिसीमा चाहिँ 2 वर्षपछि भित्र चाहिँ सुसाइड गऱ्यो भने त्यो क्लेम पाइँदैन, तर बाहिर जानेको हकमा चाहिँ तुरुन्तै इमिडिएट पोलिसी इस्यु भइसकेपछि बाहिर गएर चाहिँ सुसाइड गऱ्यो भने त्यो रिस्क कभरेज हुन्छ। त्यस कारण दिन्न भन्ने पाटो चाहिँ कुन पाटोमा छ भन्ने खालको चाहिँ यदि चाहिँ पोलिसी नै ल्याप्स भएको छ, उसले म्याच्योर भइसक्यो पोलिसी, आज लियो, उसको आजसम्म मिति थियो, अब 7 दिनपछि मऱ्यो अथवा भोलिपल्ट मऱ्यो, त्यो पर्सिपल्ट मऱ्यो, त्यो अवस्थामा चाहिँ क्लेम नदिया हुनसक्छ। होइन भनेदेखि बिमा अवधिभित्र चाहिँ रहेको अवस्थामा क्लेम नदिएको चाहिँ मैले पाउन सक्दिनँ जस्तो लाग्छ।
जस्तो हाम्रो नेपाली दाजुभाइहरूले यो धेरै अवस्थामा चाहिँ इन्सुरेन्स नगरेको अवस्था पनि हुनसक्छ होइन, के हो
हजुर, त्यो अवस्थामा त पाइँदैन। इन्सुरेन्स गरेर विदेश गएको छ उनीहरू, अब कतिपयले चाहिँ लिगल्ली इलिगल्ली भने जस्तै कतिपय चाहिँ इन्डियाबाट थ्रोबाट गइरहेको हुन्छन्, किन अब 2600 2700 5000 2-3 हजार रुपियाँ तिर्नको गाह्रोले होइन, अथवा चाहिँ गाह्रो भन्दाखेरि पनि अब त्यति बेला अब मान्छेहरूले चाहिँ 1000 रुपियाँ पनि लोन लिएर आइरहेको हुन्छ अथवा उ गरेर हुन्छ विदेशमा जानलाई भनेपछि कतिले घर जग्गा राखेर कतिले के गरेर साबट ऋण साबट गरेर आइरहेको हुन्छ। त 2000 बचाउन सक्यो भने पनि केही हुन्छ कि भन्ने खालको कन्सेप्टले हुनसक्छ र त्यो कन्सेप्टले उनीहरूले बिमा गर्दैनन्। नगरिसकेपछि अब विदेशमा मृत्यु भयो, मृत्यु भइसकेपछि त अनि बिमा पोलिसी पनि छैन, बिमा पनि गरेको छैन भनेपछि त्यसको आधारमा कसले अनि ए बाबा बाहिर त मर्या हो विदेशमा गएर, म्यान पावरले पठाएको पनि हो, तर इन्सुरेन्स नभएको खण्डमा चाहिँ
यसमा म्यान पावर दोषी हुन्छ कि हुँदैन, के हो
अब यदि बिमा गरेको छैन भने त लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ, लिनुपर्छ,
म्यान पावरले? जस्तै हाम्रो नेपाली दाजुभाइहरू युवाहरू काम गर्ने सिलसिलामा विदेशमा मृत्यु भयो अथवा दुर्घटना परे भनेदेखि उनीहरूको चाहिँ बिमा चाहिँ पाउनु पर्यो होइन,
पाउनु पर्यो। यदि म्यान पावर कम्पनीले चाहिँ त्यो बिमा चाहिँ गराएको हुनु पर्यो, किनभने जब कि सरकारले चाहिँ नियमै राखिसकेपछि त्यो नियमको पालना त गर्नु पर्यो, नियमको पालनै नगरेको अवस्थामा त अनि दोषी त को भयो त भने त्यही म्यान पावरै हुन्छ।
त्यस्तो अवस्था छ।
त्यस्तो अवस्था हुनसक्छ।
उजुरहरू आउँछन् यस्तो पनि,
त्यो त अब हामीसँग त आज आइपुग्दैन। हामीले त के गर्छौँ भने अहिले पनि हामीले पुनर्बिमा गरिरहेछौँ। बाहिरको जति पनि यो बाहिर जाने उयोहरू छन् म्यान पावरमा काम गरेर, मतलब
विद्यार्थीहरू गएका छन्, युवाहरू कामदारहरू गएका छन्।
विदेशमा बेसिकली विद्यार्थीभन्दा पनि कामदारहरूको हुन्छ कि
जस्तो हामी के देख्छौँ भने विदेशमा सानो सानो चाहिँ गल्तीले पनि उनीहरू चाहिँ एउटा दुर्घटनाको शिकार हुनु परेको, मृत्यु भएको होइन। तर त्यस्ता नेपाली युवाहरूले चाहिँ यहाँ इन्सुरेन्स राम्रोसँग नगरेको अथवा म्यान पावर कम्पनीहरूले राम्रोसँग कम्पनीहरूसँग डिल नगरेको पनि हुनसक्छ, त्यो खालको सम्झौता नगरेको।
होइन। एउटा बिमा समितिले होइन सर, यस्तो छ, बिमा समितिले एउटा स्ट्यान्डर्ड फर्मेटमा पोलिसी डिजाइन गरेको छ है। त्यो पोलिसी लिइसकेपछि त्यसमा भएका कुनै पनि घटनाबाट चाहिँ उसको मृत्यु भयो भनेदेखि उसले क्षतिपूर्ति पाउँछ, उसले भने उसको परिवारले क्षतिपूर्ति पाउँछ। त्यसमा चाहिँ यो कन्डिसनमा नदिने भनिहाल्यो नि, सुसाइड गर्यो भने त पाउँछ भनेदेखि अरू भने चाहिँ अब त्यहाँ दुर्घटना लापरवाही गरेर दुर्घटनै भयो अथवा जेसुकै गर्यो भने पनि
तर हामी कहाँ पीडितहरूको गुनासो धेरै छ, हामीले चाहिँ बिमा कम्पनीहरूबाट पैसा पाएनौँ।
अनि त्यही त। अब भनौँ न, अब अहिले करिब करिब झन्डै झन्डै 10 लाखभन्दा बढीको इन्सुरेन्स पोलिसी छ होला। त्यसमध्ये 10 लाखमध्ये चाहिँ करिब अब मर्नेको सङ्ख्या दिनको 2 जना 3 जना मरिरहेको हुन्छ। अब 2 जना 3 जना मर्दाखेरिको अवस्थामा हेर्दाखेरि अब त्यसमा फाटफुट्ट कुनै कथम कदाचित बिमा नगरेका मान्छे पनि पर्न सक्छन्, त्यस्ता मान्छेहरूको कम्प्लेनहरू चाहिँ आउन सक्छ। एउटा मिडियामा चाहिँ एउटा मान्छेले चाहिँ मैले प्रिमियम पाइनँ भनिसकेपछि अथवा मेरो इन्सुरेन्सको दाबी पाइनँ भनेर भनेको अवस्थामा ए साँच्ची के हो त भन्ने खालको चाहिँ अब मिडियाले चाहिँ अलिकति बुझेर यो हो कि होइन अथवा चाहिँ यसलाई दिलाउनुपट्टि कसरी सकिन्छ, कुन पोइन्टबाट चाहिँ के चाहिँ ल्याप्सेसहरू छ त्यो केलाएर चाहिँ हेरेर यो हामीले चाहिँ यसो गऱ्यौँ भने जस्तो भयो भनेदेखि सहज हुन्छ होला होइन। होइन भने कसैले मैले पाइनँ भन्ने बित्तिकै ओहो ल एकदम राम्रो न्युज पाइयो भनेर चाहिँ उ गर्दाखेरि चाहिँ त्यो अलिकति हजुर।
जस्तो कतिपय म्यान पावर कम्पनीहरूले चाहिँ जो व्यक्ति विदेशमा गएका छन् उनीहरूको चाहिँ इन्सुरेन्स नगरिकन हतार हतार चाहिँ पासपोर्ट बोकाएर पठाएको देखिन्छ नि।
होइन, अहिले त के छ, के हुन्छ भने श्रमबाटै त्यो कम्पलसरी इन्सुरेन्स गर्नुपर्छ होइन। अब कम्पलसरी इन्सुरेन्स गर्नुपर्छ, तर कतिपय ठाउँमा चाहिँ यो चाहिँ यहाँ छैन होइन, त्यो कुन कम्पनीमा गर्यो कहाँ गर्यो भन्ने कुरो छ।
तर उसले कस्तो इन्सुरेन्स गर्यो, कहाँ गर्यो भन्ने कुरा पनि महत्त्वपूर्ण हो।
तर के चाहिँ सुन्नमा आएको छ भनेदेखि त्यो पोलिसी पनि डुप्लिकेट बनाएर चाहिँ त्यो भेटाइदिने त्योसम्म सुन्न आएको छ। यदि पोलिसी डुप्लिकेट भएको अवस्थामा अनि कुन कम्पनीले उ दिने त, क्लेम दिने, क्लेम नदिनेको पछाडि त्यो पनि घटना हुनसक्छ।
भनेपछि कतिपय इन्सुरेन्स कम्पनीहरूको नाममा पोलिसी नै गलत,
पोलिसी नै अब त्यो त्यहाँको ब्रोकरहरूले अथवा त्यहाँ अरूहरूले चाहिँ मिलेर चाहिँ त्यो गलत ऊ चाहिँ डुप्लिकेट पोलिसी इस्यु गरेर पठाएको पनि हुनसक्छ।
त्यस्तो घटनाहरू पनि छ।
त्यस्तो घटना सुन्नमा आएको छ, मतलब छ।
भनेपछि यहाँहरूले जस्तो रिइन्सुरेन्स पोलिसी जुन ल्याउनु भएको छ नि, यसले यस इकोनोमीमा के के फाइदा भयो त?
हजुर, अब एउटा कुरो यो रिइन्सुरेन्स पोलिसी हामीले ल्याइसकेपछि हाम्रो मेन उद्देश्य भनेको त के त, यहाँ भएका देशमा रहेका जति पनि इन्सुरेन्स कम्पनीहरू छन् तिनीहरूलाई चाहिँ हामीले सुरक्षा प्रदान गर्ने। सुरक्षा प्रदान भने मतलब यो रिस्क इन्सुरेन्स भन्नु नै रिस्क सेयरिङ हो। एउटा कम्पनीले लिएको रिस्क अर्को कम्पनीलाई दिने होइन। इन्सुरेन्स भनेपछि र अर्को कम्पनीलाई दिने भनेपछि त्यसलाई हामीले रिइन्सुरेन्स भन्छौँ। बिमा कम्पनीले अर्को ठुलो कम्पनीलाई चाहिँ दिन्छ भने त्यसलाई रिइन्सुरेन्स भन्छ। त्यो रिइन्सुरेन्स कम्पनीले पनि फेरि रिइन्सुरेन्स गर्छ अर्को, त्यसलाई हामी रेट्रोसेसन भन्छौँ। र हामीले के गरेका छौँ भनेदेखि अहिले चाहिँ नेपालमा भएका कम्पनीहरूसँग केही केही पर्सेन्टेज हामीले बिमा ल्याएको छौँ होइन। त्यो लिइसकेपछि त्यसबाट चाहिँ हामीले के गरेका छौँ भनेदेखि अनि हाम्रो क्षमताभन्दा बाहेकको हामीले बाहिर पठाएको छौँ। जस्तै भनौँ न हामीले 71-72मा हामीले के गर्यौँ भने 78 करोडको चाहिँ हामीले बिमा शुल्क आर्जन गऱ्यौँ। त्यसमध्ये हामीले विदेशमा पठाएको चाहिँ कति भयो पठायौँ भनेदेखि 10 करोड मात्रै पठायौँ। 68 करोड चाहिँ हामीले त्यो विदेशमा पठाउनु पर्ने, यदि हामी नभइदिएदेखि अरू कम्पनीले चाहिँ विदेशमा त्यो पठाउनु पर्थ्यो। त्यति 68 करोड बराबरको चाहिँ पुनर्बिमा चाहिँ मतलब वैदेशिक मुद्रा हामीले सञ्चित गर्न सक्यौँ। त्यस्तै तपाईँको 72-73मा चाहिँ एक अरब हामीले 80 करोड उ गरेका थियौँ, प्रिमियम सङ्कलन गरेका थियौँ। त्यसमा हामीले 32 करोड मात्रै चाहिँ हामीले पुनर्बिमा बापत बाहिर तिर्यौँ। भनेपछि 1 अरब 48 करोड त हामीले मतलब वैदेशिक मुद्रा चाहिँ रोक्न सक्यौँ। यो 73-74मा हामीले 3 अरब 4 करोडको बिमा गरेका थियौँ। त्यसमा चाहिँ हामीले जम्मा 45 करोड मात्रै हामीले पुनर्बिमा बापत उ गऱ्यौँ होइन। र त्यसबाट हामीले 2 अरब 59 लाख करोड चाहिँ हामीले पुनर्बिमा बापत विदेशी नै रकमलाई चाहिँ हामीले स्वदेशमै राख्न सक्यौँ। र यो भन्नुको मतलब के भनेदेखि हामीले फेरि पुनर्बिमाले पनि के गर्छ भने आफ्नो क्षमता जति छ त्यो क्षमता वहन गर्ने मात्रै रिस्क लिएर हामीले अहिले जम्मा 2 करोडको मात्रै रिस्क ल्याएको छौँ। कुनै इभेन्ट घट्यो, कुनै घटना घट्यो र काहीँ केही भयो भने हामीले एउटा पर पोलिसी पर इभेन्ट भन्छौँ हामी होइन, त्यसमा चाहिँ 2 करोड मात्रै क्षति हाम्रो बेहोर्छौँ र बाँकी अन्य उसले जस्तै अब अहिले तपाईँ कृषि अहिले यो चाहिँ बाढी पीडित छ नि, बाढीले चाहिँ यत्रो विधि क्षति भएको छ, करिब शून्यमा आएको छ कि करिब 10 अरब जति चाहिँ यो कृषि र क्याटलहरूमा चाहिँ क्षति भएको छ भन्ने समाचारमा आएको छ। तर इन्सुरेन्स क्षति कति छ त, इन्सुरेन्स रिस्क कति छ भन्ने त्यो चाहिँ आएको छैन।
भन्ने कुरा आएको छैन।
तर हामीले अहिले जम्मै जतिवटा कम्पनीहरू छन् तिनीहरूको लागि चाहिँ हामीले पुल खडा गरेर हामीले त्यो क्याटल र उसमा यो कृषि बिमालाई हामीले सुरक्षा प्रदान गरेका छौँ।
जस्तो बाढी पहिरोले गर्दाखेरि कृषि क्षेत्रमा जुन खालको नोक्सानी भइरहेको छ, पशुपालनको नोक्सानी छ भन्नुभयो होइन, तर हामी कहाँ कृषि बिमा गर्ने चलन चाहिँ निकै कम छ।
हजुर हजुर हजुर, त्यो त डेफिनेटली कम छ। मतलब यो यस्तो घटना घट्दै गएपछि बिमाको एवेरनेस बढ्दै आउँछ के खास कुरा।
जस्तो अहिले नै बाढी पहिरोमा जुन धान खेतीको नोक्सानी भयो होइन, भनौँ न जहाँ हाम्रो मधेसमा तराईमा चाहिँ बढी अन्नको धेरै नोक्सानी भएको छ।
हजुर हजुर,
तर हामी कहाँ के छ भन्दाखेरि हाम्रा कृषक दाजुभाइहरूलाई हामीले इन्सुरेन्स सम्बन्धी ज्ञान दिन सकेका छैनौँ।
त्यही त अहिले नेपाल सरकारले 75% चाहिँ सब्सिडी पनि दिएको छ कि कृषिमा। कृषि बिमामा जति पनि प्रिमियम लाग्छ कृषि र यो उसमा पशुमा जति बिमा शुल्क लाग्छ त्यसमा 75% चाहिँ नेपाल सरकारले अनुदान पनि दिएको छ। अब यो अनुदान दिँदा दिँदै पनि इन्सुरेन्स गर्दैनन् भनेपछि यो त बिस्तारै गर्छन् कि एवेरनेस बिस्तारै ल्याइरहेको हो। अब आज 10 जनाले गरे उसको अब जस्तै अब अहिले जुन यो बाढीको कारणले जति क्षति भने कसैको गाई मऱ्यो होला, कसैको खर्चीहरू बगायो होला, कसैको अब धान बाली, कसैको केरैहरू नष्ट भयो, माछाको त सबभन्दा बढी लस भनेको छ अहिले माछाको भएको छ। जुन जुन पोखरी माछा पालकहरूले जसले जसले चाहिँ बिमा गरेको छ उसले भोलि इन्सुरेन्सबाट पैसा पाउने भए, नगर्ने त नपाउने भए। भनेपछि ओहो बिमा गर्नु पर्दो रहेछ भने जसले गरेका छैनन् उसलाई चाहिँ त अर्को ताली त्यो नलेज मतलब त्यो उसलाई चाहिँ त्यो नलेज त आउँछ नि।
भनेपछि नोक्सानी भएका कृषक दाजुभाइहरूले बिमाको दाबी भुक्तानी गर्न सक्छन्।
हजुर सक्छन्, पाउँछन् उनीहरूले।
तर सर एउटा कुरा के छ भने मैले फेरि पनि यो कुरा दोहोऱ्याएँ, हाम्रा बिमा कम्पनीहरूले सहज रूपमा चाहिँ दाबी भुक्तानी गर्दैनन्, धेरै प्रक्रिया छ, झन्झटिलो छ भन्ने कुरा चाहिँ छ,
हजुर हजुर, होइन अब एउटा होइन त्यो त डेफिनेटली भनिहालेँ नि, चेकिङ टुल्सहरू हुन्छ होइन, त्यो टुल्स चाहिँ कम्प्लिट गर्नु पऱ्यो क्या।
धेरै कुरा छ यो चाहिँ।
अब भनौँ न म मेरो पोखरीमा 10,000वटा चाहिँ माछा छ भन्दाखेरि 10,000वटा माछा छ कि छैन त? अब भनेपछि उसले कतिवटा किनेको छ त? उसले किने 5,000, अब 10,000 छ भन्दैमा त कसरी पत्याउने? कमसेकम उसले किनेको बिल त चाहियो। हो 10,000 छ, 10,000मा हुनसक्छ उसको 8,000 बाँकी होला, तर अब उसले उसको प्रमाण त किन 10,000 किने त छ नि। अनि त्यसको बेसिसमा त क्लेम नदिने कुरै छैन। किनेको छ 5,000, मेरो पोखरीमा 10,000, अरू 5,000 कहाँबाट आयो त भन्दा अर्काको बगाएर ल्यायो भन्न त मिलेन नि। त्यो कारणले गर्दाखेरि अलिकति समस्या छ।
भने यो खालको समस्या छ। जस्तो अब अर्को प्रसङ्ग गरौँ, जस्तो नेपाल राष्ट्र ब्याङ्कले स्थानीय तहको निर्वाचन भइसकेपछि प्रत्येक नगरपालिका गाउँपालिकाहरूमा ब्याङ्क, वाणिज्यिक ब्याङ्कहरूलाई आफ्नो शाखा विस्तार गर्ने कुरा ल्याएको छ योजनामा, होइन? जस्तो अब हाम्रो चाहिँ नेपालमा चाहिँ बिमा बजार अथवा बिमा गर्ने कुरालाई पनि यसलाई व्यापक, होइन, एउटा चाहिँ देशव्यापी बनाउनलाई त्यो खालको सोचको लागि नेपाल सरकारले त्यो खालको अभ्यास गरेको छ त।
होइन, नेपाल सरकारले भन्दा पनि बिमा समितिले नै यसलाई चाहिँ एकदम गाउँ गाउँतिर जानुपर्ने वातावरण बनाइरहेको छ क्या। जस्तै कृषि बिमामा पनि तपाईँको भनौँ न सबै कम्पनीलाई तेरो यो जिल्ला, उसलाई यो जिल्ला, उसलाई यो जिल्ला भनेर स्पेसिफाइड गरेर तोकिदिएको छ।
जस्तो के छ भन्दाखेरि नगरपालिका गाउँपालिका बनिसकेको अवस्था छ नि त अहिले त, होइन?
हजुर हजुर हजुर,
अब त्यो प्रत्येक नगरपालिकाहरूमा बिमा कम्पनीहरूका शाखाहरू जान सक्यो भने
डेफिनेटली त्यो जान्छ, जानै पर्छ। किनभने मार्केट खोज्दै जानु पऱ्यो नि। मार्केट भने त मतलब सहरमा मात्रै होइन, अबको मार्केट भने चाहिँ गाउँमा भित्रभित्र गएर चाहिँ मार्केट खोज्नु पऱ्यो। अब अहिले 10वटा लाइफ इन्सुरेन्स कम्पनीहरू आएको छ, त्यो लाइफ इन्सुरेन्स कम्पनी यो सहरमुखी मात्रै भएर बसेको कारण मतलब खण्डमा चाहिँ उनीहरूले चाहिँ राम्रो व्यवसाय गर्न सक्दैनन्, होइन?
हो, यहाँले भर्खर पनि भन्नुभयो हाम्रो इन्सुरेन्स कम्पनीहरू के भने सहरमुखी बढी भए र उनीहरूले यही सहरको बिजनेस व्यापारिक घरानियाहरूसँग मिलेर काम गरे, तर ग्रामीण क्षेत्रमा अथवा उपत्यकाभन्दा बाहिर उनीहरू गएनन्।
हजुर, डेफिनेटली हजुर, त्यही त। अब त्यो बिस्तारै जानुपर्छ क्या। जस्तो ब्याङ्क पनि त पहिला खुल्ने बित्तिकै त यो गाउँतिर त गएको थिएन, होइन? ऊ पनि त सेन्टर मतलब केन्द्रै बस्या हो नि, सहरमुखी नै भएर बस्या हो। अहिले बिस्तारै चाहिँ उनीहरू गाउँतिर छिरिरहेछन्, होइन?
तर बिमाको साक्षरता निकै कम छ।
त्यो डेफिनेटली त्यो त पक्कै हो, बिमाको एवेरनेस त एकदम कम छ।
यसको लागि के गर्नु पर्ला?
अब यसको लागि चाहिँ अब सबै निकायहरूले चाहिँ आफ्नो आफ्नो तरिकाबाट चाहिँ बिमाको के हो त, खास बिमाले के गर्छ, बिमा कतिको शिक्षा चेतनाहरू कमी छ, त्यसलाई चाहिँ चेतनाहरू दिनुपर्छ।
बिमा सम्बन्धी शिक्षा चेतनाको कमी छ
बिमा बजारलाई
अथवा स्कुल लेभलमै त्यो खालको पाठ्यक्रम चाहिने हो कि
स्कुल लेभलमा चाहिन्छ, तपाईँको कलेज लेभलमा चाहियो, होइन? कलेज लेभलमा छन त छ, सबैतिर छैन। जसले चाहिँ अब यो बिजनेस उयोहरू पढिरहेछन् उनीहरूलाई चाहिँ त्यो इन्सुरेन्सको सेक्टर छ।
हाम्रो बिमा कम्पनीहरूले विश्वास आर्जन गर्न नसकेको, विगतमा केही बिमा कम्पनीहरू भागेको, टाट पल्टेको अथवा बिमा कम्पनीहरूले सही रूपमा काम गर्न नसकेको कारणले गर्दा यस्तो भएको हो त?
होइन, नेपालको परिवेशमा भन्ने हो भनेदेखि बिमा कम्पनी कुनै पनि भाग्या पनि छैन र टाट पल्ट्या पनि छैन। मुख्य कुरो के हो के भनेदेखि बिमा कम्पनी जतिको सुरक्षित भने अरू कुनै चिजै छैन। किन उसले आफ्नो क्षमता, उसले चाहिँ 1 लाख रुपियाँ लिन सक्ने उसको क्षमता छ अथवा 10 लाख रुपियाँ लिन सक्ने क्षमता छ भने उसले 10 लाखको मात्रै रिस्क बोकेको हुन्छ, त्योभन्दा बढी भयो भने पुनर्बिमा कम्पनीमा दिन्छ।
जस्तो मैले यो कुरा किन राखेँ भने बिमा कम्पनीको सङ्ख्या बढ्यो तर दायरा कभरेज एरिया चाहिँ बढिरहेको छैन अथवा सीमित व्यक्तिहरूमा मात्रै यो चाहिँ के हो भन्दाखेरि बिमा कम्पनीहरूको काम कारोबारहरू भइरहेको छ।
हजुर, होइन, त्यसरी भन्न मिल्दैन।
जस्तो ग्रामीण क्षेत्रमा जान सकेन, कृषक कहाँ जान सकेन भनेको साना मझौला कृषकहरूकहाँ गएन अथवा उद्यम व्यवसायहरूसँग गएन,
होइन, हजुर, होइन, त्यसरी अब अस्तिको उसमा नि तपाईँ एउटा कुरो के भनौँ, अस्तिको केसमा जस्तै ऊ भैँचालो गयो नि, भैँचालो गइसकेपछि माइक्रो इन्सुरेन्सको कारणले गर्दाखेरि तपाईँको उसमा जति यो चरीकोटमा माइक्रो इन्सुरेन्सको कारणले गर्दाखेरि माइक्रो इन्सुरेन्स भने तल्लो लेभलको मान्छेलाई चाहिँ मतलब बिमा गर्ने न हो, सुरक्षण दिने हो। त्यो इन्सुरेन्सको कारणले गर्दाखेरि चाहिँ धेरैजना चाहिँ त्यसबाट चाहिँ लाभान्वित भए, मतलब अब मरिसकेपछि लाभान्वित भन्न त मिलेन, उसको परिवारहरू लाभान्वित भए, किनभने त्यो ग्रामीण क्षेत्रमा गएर माइक्रो इन्सुरेन्स कन्सेप्टहरू आएको छ। माइक्रो इन्सुरेन्सले गर्दाखेरि त्यो भित्रभित्र जानुपर्ने वातावरण, जस्तै माइक्रो फाइनेन्सले जति पनि फाइनेन्स गर्छ र त्यसको पछि पछि माइक्रो इन्सुरेन्सको रूपमा चाहिँ हिँडिरहेको हुन्छ। त्यसले गर्दा ग्रेजुअल्ली चाहिँ भित्रभित्र छिर्ने चाहिँ बिमा चाहिँ लागिरहेछ, कटिबद्धै छ अथवा लागि पनि रहेछ र भोलि लाग्नु पनि पर्नेछ आफ्नो बिजनेसको लागि।
भोलिको दिन स्थानीय तहमा जानु पनि पर्छ।
डेफिनेटली पर्छ, नगइकन त सम्भवै छैन।
जस्तो यहाँले अघि पनि भन्दै खोज्दै हुनुहुन्थ्यो र हाम्रा बिमा कम्पनीहरूलाई चाहिँ राम्रोसँग अनुगमन हुन सकेन कि के लाग्छ यहाँलाई?
हजुर, अब अनुगमन भने मतलब अरूले चाहिँ पछाडिबाट लट्ठी देखाएर दौडिने हो कि आफै दौडिने हो, त्यो चाहिँ आफैले बिमा कम्पनी आफैले विचार गर्नुपर्ने हो। यदि अगाडि बढ्नु छ भनेदेखि पछाडिबाट धपाएर होइन कि आफू अगाडि बढेपछि पछाडिको मान्छे त्यत्तिकै अगाडि आउँछन्। त्यो अनुगमन गर्न नसक्या भनेर चाहिँ अब त्यो मतलब बिमा समितिलाई चाहिँ लान्छना लाउनु भन्दा पनि म कहाँ छु, मैले कुन नियममा बसेको छु, म नियमसङ्गत बसेको छ कि छैन, मैले कुन कुन नियम मिचेको छु भन्ने खालको कुरो चाहिँ उहाँहरूले आफैले पहिचान गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
अनि बिमा कम्पनीहरूले गरेका गल्तीहरूलाई सुधार्नु पर्यो।
आफैले सुधार्नु पर्यो, अरूले सुधार्छ भनेर गल्ती गर्दै जानु त भएन नि।
जस्तो अझ पनि जस्तो मैले एउटा कुरा उठाउनै पर्छ, अझ पनि जनमानसमा चाहिँ जसरी ब्याङ्किङ क्षेत्रले विश्वास कमायो नि, बिमा कम्पनीहरूले कमाउन सकेनन्, यो त मान्नुहुन्छ?
हजुर हजुर हजुर। होइन, यस्तो छ, बिमा कम्पनीले कमाउन नसक्नुको कारण के भनेदेखि बिमा गर्ने भन्नु नै केही हदसम्म चाहिँ अब अहिलेको परिवेशमा हेर्दाखेरि जसले लोन लिएको छ, चाहे मोटर ल्याएको छ लोन ल्याएको छ, चाहे घर बनाउन लोन ल्याएको छ, चाहे अथवा चाहिँ केही फ्याक्ट्री खोल्न लोन ल्याएको छ, यस्ता यस्ता खालका मान्छेहरूले मात्रै, मतलब सीमित व्यक्ति मात्रै भए कि समेट्ने।
जस्तो हामी कहाँ के देख्यौँ, बिमा चाहिँ एउटा कागजी प्रक्रिया मात्रै भयो, तर यो चाहिँ जीवनशैली बनेन के, होइन?
हजुर हजुर।
बिमा गर्ने चाहिँ हामी कहाँ संस्कार बन्न सकेन।
होइन, त्यो चाहिँ एक पक्कै हो। अब जस्तै भनौँ न, मेडिकल इन्सुरेन्सको लागि पनि
जस्तो काहीँ कागज देखाउनु पऱ्यो, डकुमेन्ट देखाउनु पऱ्यो, त्यहाँ चाहिँ बिमा छ, ब्याङ्कमा देखाउनु पऱ्यो बिमा छ, होइन?
बिमा छ।
अब चाहिँ हामीले अघि मैले भने कागजी प्रक्रियाको लागि तपाईँहरू बिमा गराउनुहुन्छ, तर यो जनमानसमा चाहिँ जीवनशैली चाहिँ इन्सुरेन्स बन्न सकेन,
हजुर। मतलब अब फाइनेन्सियल एक्टिभिटीमा लाग्ने मान्छेको नै कम छन् होइन। अब जस्तै भनौँ न, नर्मल तपाईँको रोजीरोटी गरेर काम गरेर अब रेगुलर आफ्नो काम गरेर चाहिँ खाइरहने मान्छेलाई चाहिँ उनीहरूलाई बिमासँग मतलबै छैन। अब एउटा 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 कुल्लीलाई भनौँ अथवा एउटा तल्लो लेभलको मान्छेलाई भनौँ, उसलाई बिमासँग मतलब पनि छैन।
होइन? जस्तो अहिले बाढी पहिरोले कृषकहरूको त्यति ठुलो नोक्सानी भइरहेको छ नि, होइन?
हजुर हजुर।
तर हामी कहाँ बिमा गरेको धेरै पाइँदैन।
अब त्यसको रिजल्ट आइसकेपछि थाहा हुन्छ कति पर्सेन्टले गरेको रहेछ होइन, कति पर्सेन्टले गरेको छैन भन्ने खालको कुरो चाहिँ त्यसको रिजल्टबाट चाहिँ हामी थाहा पाउन सक्छौँ।
मलाई एउटा कुरा भनिदिनुहोस् कि हाम्रो दर्शक महानुभावहरूलाई कसैले बिमा गरेको छ अथवा उसले क्षतिपूर्ति पाएन, होइन, उचित भुक्तानी पाएन भने के गर्ने?
हजुर हजुर। उसले क्षतिपूर्ति पाएन र उचित भुक्तानी पाएन भने उसले बिमा समितिमा उ गर्ने, मतलब उजुरी गर्ने।
उजुरी गर्ने, होइन?
बिमा समितिले यसको चाहिँ तुरुन्तै यथाशीघ्र चाँडै चाहिँ त्यसको क्षतिपूर्ति दिनुपर्ने, के भएको छ घटनाहरू सबै चिज एनालाइसिस गरेर उसलाई चाहिँ
बिमा बजारमा सुशासन कमजोरी छ लाग्छ यहाँलाई?
सुशासनको कमजोरी भनेर अब त्यसरी नै अङ्गीकृत गर्न चाहिँ मिल्दैन होइन। कतिपय ठाउँमा कुनै कुनै उसमा पाटोमा हुन पनि सक्छ।
जस्तो केही कम्पनीहरूमा आगो लाग्छ तर त्यहाँ बिमा बजारमा अथवा बिमा कम्पनीहरू बिचमा चलखेल हुनसक्छ
अब मैले हजुर होइन, एउटा कम्पनीमा आगो लाग्यो भने त्यो कम्पनीमा त एउटै बिमाको कम्पनीको हुन्छ होइन, त्यसरी चलखेल हुन सक्ने सम्भावना मैले देख्दिनँ।
भने त्यसमा चाहिँ अनुगमन हुनु पर्यो, होइन?
हजुर हजुर हजुर।
त्यो नेपाल सरकारले त्यसमा राम्रोसँग अनुगमन गर्नु पर्यो।
नेपाल सरकारले सम्बन्धित निकायले चाहिँ अनुगमन गर्नु पर्यो।
जस्तो भूकम्प गइसकेपछि पनि के छ भन्दाखेरि पीडितहरूले चाहिँ आफ्नो दाबी भुक्तानी नपाएको गुनासो अझै पनि छ।
हजुर। होइन, अझै पनि होइन, म त्यो यसलाई मैले एक्सेप्ट गरेको छु। मैले अघि पनि भने के भनेदेखि नि, जसले डकुमेन्ट कम्प्लिट गरेको छैन भनेदेखि अब त्यसलाई कसरी के को आधारमा छ, पटक पटक चिठी पनि लेखिरहेको हुन्छ, पटक पटक रिक्वेस्ट लेटर पनि दिइरहेको हुन्छ, यो डकुमेन्ट लिएन भन्दाखेरि अब त्यो डकुमेन्ट नै दिन सक्दैनन् भनेदेखि त के को बेसिसमा चाहिँ दाबी भुक्तानी गर्ने त?
अर्को कुरा, यो बिमा इन्सुरेन्स कम्पनीहरूको सेयर बजारमा पनि एकदम उतार चढाव देखिन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर। अब पहिला त एकचोटि त अब पेड अप क्यापिटल यति बनाउने अथवा यस्तो मार्केटमा जुन हल्ला आइरहेको थियो होइन, त्यसले गर्दाखेरि चाहिँ अलि अझ बढी चाहिँ उतार चढाव थियो। अब चाहिँ लाइफलाई यति, लाइफलाई 2 अरब, नन लाइफलाई चाहिँ 1 अरब भनेर चाहिँ पेड अप क्यापिटल चाहिँ निर्धारण गरिसकेपछि त्यो अब त्यो रेसियोले, पहिलाको रेसियोले उतार चढाव चाहिँ छैन, अहिले अलिक कम, ग्रेजुअली कम हुँदैछ। जुन कम्पनीको चाहिँ अब तपाईँ चुक्ता पुँजी पुऱ्याएको छैन र भोलि राइट सेयर दिन्छ अथवा बोनस सेयर दिन्छ भन्ने भयो भने त्यसमा चाहिँ अलिकति उतार चढाव छ, नत्र अरूमा चाहिँ यो पेड अप क्यापिटल फाइनल भइसकेपछि चाहिँ त्यो त्यस्तो खालको उ छैन।
तपाईँ आफैको नि बिमा बजारमा 36 वर्षको अनुभव छ, होइन?
हजुर।
नेपाली बिमा कम्पनीको अथवा नेपाली बिमा बजारको भविष्य कस्तो देख्नुहुन्छ?
नेपाली बिमा बजारको भविष्य एकदम राम्रो छ। किनभनेदेखि नि बिमा नै एवारनेस भएको छैन कि बिमा गर्नुपर्छ भन्ने भित्र आत्मामा भित्री मनदेखि आएको छैन। सायद मलाई जहाँसम्म लाग्छ तपाईँलाई सोध्यो भने मैले बिमा गरेको छैन भनेर भन्नुहुन्छ। किनभनेदेखि अब यो नै एवारनेसको कमी हो नि होइन। तपाईँ हामी जस्तो बस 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 तपाईँ हामी जस्तो दुई चार अक्षर पढाए मान्छे नै बिमाबाट टाढा हुन्छौँ भनेदेखि अब त पढ्दै नपढाए मान्छे बिमाबाट कतारै नजिक हुनु होइन, पक्कै पनि।
बिमाको जनचेतना आवश्यक छ। निश्चित रूपमा व्यावसायिक व्यक्तिहरू अथवा श्रमजीवी व्यक्तिहरू जो बिहान बेलुका काम गर्नुहुन्छ, आफ्नो व्यवसाय गर्नुहुन्छ अथवा उद्योग धन्दामा संलग्न हुनुहुन्छ अथवा कृषि व्यवसाय अथवा कृषि कर्ममा हुनुहुन्छ, सबैले चाहिँ आफ्नो आफ्नो चाहिँ हैसियत र क्षमता अनुसारको बिमा गरिदिनु पर्यो, होइन?
हजुर हजुर बस।
अथवा नेपाल सरकारले त्यस्तो नीति ल्याउनु पर्यो क्या सर?
अब नेपाल सरकारले जस्तै भनौँ न, तपाईँ अस्ति न पनि योभन्दा अगाडि के ल्याएको थियो भने यो थर्ड पार्टी एक्सिडेन्ट भनेर जुन छ नि, त्यति बेला यति 5 लाख रुपियाँ बराबरको अनिवार्य बिमा गर्नुपर्छ भनेको छ।
जस्तो हामी कहाँ सडक दुर्घटनाबाट वर्षौँ सयौँ व्यक्तिको मृत्यु हुन्छ अकालमा, होइन, दुर्घटनामा पर्छन्, घाइते हुन्छन्, खोइ त बिमा?
होइन, यस्तो छ, पहिला पहिला चाहिँ तपाईँको कम पैसा हुन्थ्यो बिमा नगर्दाखेरिको, होइन। नेपाल मतलब सरकारले के 18,000 दिने मृत्यु भएको अवस्थामा भनेपछि पहिलाको ऐनमा व्यवस्था, मुलुकी ऐनमा व्यवस्था भएको कुराहरू, होइन।
जुन यातायात व्यवसायहरूले पनि गम्भीर लापरवाही गरेको देखिन्छ यो क्षेत्रमा।
र अब अहिले चाहिँ नेपाल सरकारले के गर्दैछ भने 5 लाख रुपियाँ कुनै पनि घटनाबाट दुर्घटनाबाट मरेको अवस्था कम्पलसरी थर्ड पार्टी इन्सुरेन्स बापत 5 लाख रुपियाँ दिनैपर्छ भन्ने खालको चाहिँ म्यान्डेटोरी सिस्टम ल्याएको हुनाले अहिले तपाईँहरू काहीँ एक्सिडेन्ट भयो भनेदेखि पहिला त होरेर आएर बसस घेर्ने उ गर्ने चक्काजामको सुरु भइहाल्थ्यो, तर त्यो चाहिँ अब कम छ। किनभनेदेखि नेपाल सरकारले चाहिँ कम्पलसरी चाहिँ 5 लाख बराबरको बिमा गर्नैपर्छ भन्ने लगाइदिएको कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति केही हदसम्म कमी भएको छ।
दर्शकवृन्द, आज हामीले नेपालमा बीमा बजार र बीमाको अवस्था, बीमा कम्पनीहरूमा देखिएका समस्या र सुधारको सम्भावना र सम्भावनाहरूको बारेमा चर्चा गऱ्यौँ र नेपाल सरकारको स्वामित्वमा रहेको पुनर्बिमा कम्पनी लिमिटेडका सिइओ चिरायु भण्डारीसँग आज हामीले उहाँसँगको बिमाको अनुभव र भूकम्प, बाढी पहिरो अथवा चाहिँ विपत्तिमा परेपछि पनि त्यसको चाहिँ बिमा कसरी चाहिँ राम्रोसँग लिने अथवा दाबी भुक्तानी गर्ने भन्ने कुरा आएको छ। यो विषयमा नेपाल सरकारले उचित नीति नियम र शिक्षा र साक्षरता, बिमा सम्बन्धी साक्षरतालाई अगाडि बढाउन आवश्यक छ र अब स्थानीय तह बनिसकेपछि गाउँ गाउँमा अथवा नगरपालिकाहरूमा चाहिँ बिमाको शाखाहरूलाई, कार्यालयहरूलाई पुर्याउन आवश्यक छ भन्ने कुरा राख्नुभएको छ। यहाँ स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद। तपाईँले हामीलाई यो न्युज 24ले जुन मौका दिनुभयो त्यसको लागि चाहिँ र बिमा सम्बन्धी केही जानकारी गराउने अवसर प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। इभन चाहिँ अब न्युज 24लाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस् दर्शकवृन्द, आजको आर्थिक कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। आज हामीसँग पुनर्बिमा कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत चिरायु भण्डारी हुनुहुन्थ्यो। उहाँसँग हामीले बिमाको अनुभव र बिमा बजारलाई कसरी सुरक्षित र व्यवस्थित गर्ने भन्ने कुरामा चर्चा गऱ्यौँ। अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।